दर्शकवृन्द नमस्कार। धरानका मेयर हर्क साम्पाङले पाए दल दर्ताको प्रमाणपत्र। धरानका मेयर साम्पाङ नेतृत्वको दल श्रम संस्कृति पार्टीले निर्वाचन आयोगबाट आधिकारिकता पाएको छ र हर्क साम्पाङले आज निर्वाचन आयोगमा पुगेर दल दर्ताको प्रमाणपत्र लिएका हुन्। श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो राखेको छ भने 28 केन्द्रीय सदस्य तथा 5 पदाधिकारी रहेका छन्। आउनुहोस् यसबारेमा विस्तृत चर्चा गरौँ। धरानका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले आधिकारिकता पाएको छ। सो पार्टीका अध्यक्ष हर्क साम्पाङ निर्वाचन आयोगमा पुगेर दल दर्ताको प्रमाणपत्र लिनुभएको छ। साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो राखिएको छ। सो पार्टीमा 28 जना केन्द्रीय सदस्य र 5 जना पदाधिकारी रहेका छन्। उपाध्यक्षमा देवराज लामा, महासचिवमा आर्यन राई, कोषाध्यक्षमा समिता राई रहेका छन्। प्रवक्तामा अरुण गुरुङ रहेका छन्। गत असोज 12 गते आइतबार साम्पाङ आफै निर्वाचन आयोगमा उपस्थित भएर दल दर्ताको लागि निवेदन दिनु भएको थियो र साम्पाङले प्रस्ताव गरेको 5 सदस्यीय पदाधिकारीमा हर्क साम्पाङ आफै अध्यक्ष रहनु भएको छ भने उपाध्यक्षमा राजकुमार तामाङ लामा, देवराज, महासचिवमा आर्यन राई रहनु भएको छ। कोषाध्यक्षमा समिता राई र प्रवक्तामा अरुण गुरुङलाई राखिएको छ। उनको पार्टीमा 23 सदस्य केन्द्रीय समिति प्रस्ताव गरेको छ। मेयर हर्क साम्पाङ भने एउटा श्रमदान मार्फत उदाएका एकजना असल नेताको रूपमा नै उहाँलाई हामी लिन सक्छौँ। अर्थात् उहाँले चाहिँ श्रम मार्फत पनि नेपालमा केही गर्न सकिन्छ भनेर श्रमका पिताको रूपमा पनि उहाँलाई लिने गरिन्छ र उहाँले त्यही माटोसँग खेल्दा खेल्दै माटै चुनाव चिन्ह लिनुभएको भनेर पनि उहाँले भन्नुभएको छ। र धरानमा पनि उहाँले धेरै कुराहरू गर्नुभएको छ, जस्तै पानी ल्याउने काम श्रम मार्फतै गर्नुभएको छ, यी विभिन्न कुराहरू गर्नुभएको छ। अब उहाँको पार्टीमा कतिको समर्थन आउने हो, कतिको जनताले साथ दिने हो, त्यो पनि हेर्न बाँकी छ। धन्यवाद, नमस्कार।